विश्वको सबैभन्दा अग्लो झर्ना अनि ठुलो झर्ना। सपोर्ट नै गर्दैन कसैले। हेर्नु, दामी देखिरहेको रहेछ भ्यू त। आमामामा, साथीहरू हेर्नु त। यता भएर कि यत्रो दिनतिर खबर के छ यहाँ, कस्तो बसिन्थ्यो होला। फुलै फुल दिन्छौ कि कस्तो भयो? के पछि आएको यहाँ हामी? एकदम चोखो पाई धमिलो पाई किन हुँदैन, दुखो निक्लिएन। फेरि बोल। फोन मात्रै कसैको गएछ के। साथीहरू, फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ। अनि आज चाहिँ म आल्चा खाँदैछु सोनियाको घरमा। सोनिया यहाँ छ।
आल्चा। आल्चा अस्ति देखाएको जस्तो अर्को।
अनि फेरि पनि आल्चा खाँदैछु। यता चाहिँ आज टन्न बजार। म चाहिँ यहाँनिर सोनियाको घरमा खाएको खाँदैछु। आल्चा यहाँ टन्नै छ। त पनि खान्छ सोनिया आल्चा? ओइ, आल्चा खाने? यति लिएर आएको छु है, भर्खर खाना खाएको। अनि फेरि आल्चा खाँदैछौँ यहाँ। टिपिराखेको छ टन्न। अनि काम पनि केही रहेनछ। आल्चा खायो, बस्यो।
राम्रा थोरै भयो।
ए, खाएर खान्छ पनि। भिडियो हेरेको रहेछ, नेटवर्क गर्छ। यता चाहिँ लेक रहेछ, जाडो हुँदो रहेछ। आज सुत्छु अगाएर। स्वागत छ मेरो घरको भिडियोमा भन्दै।
अनि दादा अर्क्यो।
म त यो आल्चा पक्रेको थिएँ। अगाएर। कुकुर।
कोही?
कुकुर। ऊ त्यहाँनिर
थाहा भएन मुनि मलाई त।
सोनियाको गेट के? यसमै बोलेको अघि चाहिँ अर्कोमा भनेको होइन कोही। सरीवाला, ए, स्टोरीवाला।
खै थाहा भएन।
कुकुर चाहिँ बसेछ नि।
लामै त अरे। लामै त।
लामै त? के हो लामै त?
कुन नानी?
कसले भनेको?
खै थाहा भएन बुने, लामै त।
मलाई त भनेको होला। मलाई त के थाहा भएन तपाईँलाई भनेर यहाँ देखाइहाल्नुहुन्छ। च्याट गरेको गरेको। सोनियाले घरमा आमामा थाङ्रा हालेको करेलालाई टन्न फल्छ होला है पछि, यस्तो थाङ्रा हालेपछि। हेर्नु न, घर जानु भनेको हो, पानी परेर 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 त सिमसिम सानो सानो यस्तोमा हेर्नु अल्छी लाग्छ अरे यता। अनि बसिरहेको हो हामी चाहिँ यहाँ। अल्छी लाग्दो भइरहन्छ मेरो त, सोरे अल्छी नै लागेको छ होला हौ। यता कति साह्रो हेर्नुभएको फोन। यता जाडो हुँदैन हौ, कस्तो लेक लेक पर्दो रहेछ नि यता। जाडो भएर जाडो हुँदो रहेछ। स्वर पनि भित्रै भाँसिहाल्छ त मेरो त। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि ज्यानै दिन्छौ कि, गीतै गाउनु खोज्छु, आउँदैन गीतै। एक टुक्रा आउँछ। गफ पनि गर्दैन, फोन मात्रै हेरेर छ। यस्तो घर आइरहेको छु म चाहिँ साथीको। गफ गर्नु नि मसँग।
अनि तैँले पनि भन्न चलाएको नि हो।
गर्दैन, म भिडियो गरिरहेको छु, भ्लग बनाउँदैछु। फोन मात्रै कसैको गएछ कि राति पनि सुतिहाल्छ।
घोची घोची राति सुतिहाल्छ।
दिउँसो फोन घोचे घोचेकै अनि राति सुतिहाल्यो 11 बजीतिर नै।
ए, राति सुतिहाल्यो 11 बजी, 9 बजी सुत्नु पर्ने त।
11 बजी नै सुतिहालेछ। पानी परेर घर जानु आँटेको हामी चाहिँ बसिरहेछौँ झरीमा नहिँड्ने अरे यता। हुनु पनि बल्ल बल्ल हाई कहाँबाट यस्तो भयो है।
यो चप्पल कसले पुऱ्याइदिएको त्यहाँ चाहिँ?
खोइ, हिजो किनेको चप्पल साथी, हामीले देखाइ पनि सकेको। खै, म पनि लाउँछु, कस्तो छ। एक एकवटा खुट्टा। धेरै हाइट पो पर्दो रहेछ त यस्तो त। के गर्नु खोजेको? फोटो? कति धेरै ताल पो रहेछ यो चप्पलको त, यत्रो हुँदो रहेछ। त्यसो कुहिरो लागिरहेछ यतातिर। इस, कुहिरोले केही देख्दैन। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो घर। हामी हाम्रो घर जाने बेला चाहिँ घाम पनि ट्याक्कै लागिदियो, ठ्याक्कै लागिदियो घाम पनि। घाम लाग्यो।
मजाले।
किन? अहिले चाहिँ हामी गयो। कस्तो मैले हिजो 30 रुपियाँमा किनेको उ त्यो एउटा झोला यति हलुम नहलुम सामान लाउँदा पनि प्र्यात्तै फाटी गयो। अनि हँ म बोक्नु ए ल यस्तो गरम छ नि ले।
सबै। यो पनि, यो पनि, यो पनि।
के?
यो पनि, यो पनि।
यो यस्तो गरम छ, यो चाहिँ एउटा गरम न गरम बोकिरहेको छु म चाहिँ। मेरो माया पनि लाग्दैन तँलाई। उसको घर आउँदा चाहिँ खुरुखुरु हिँड्नु पर्ने, मेरो घर हिँड्नु चाहिँ जानु चाहिँ उभि पो रहन्छ भन। छिटो आइँदैन, रात पर्न आँटिसक्यो नि। गरम भएको बेला ला बोक्न त झन् कति गरम छ यो चाहिँ। त्यो त बजारे सामान हो, हलुम छ। हँ?
गरम भयो त म यहीँ फाल्छु नि फेरि। कति चाहिँ अप्ठ्यारो छ भने मलाई मात्रै थाहा थियो।
त्यो चाहिँ तैँले बोक्दैछ, मैले नै बोक्नु। ल न त त्यो भन्दा त यही हलुम छ कि बुनु। देखिस्? खोइ बाटो?
उता।
उफ, यस्तो घाम लाग्दैछ नि म घर जाने बेला चाहिँ। अघि पानी परेर दिनभरि यहीँ बसेको। उफ, उफ, के साह्रो गर्मी हो। सोनिया घर चाहिँ म दुईचोटि आइसकेँ, यो चाहिँ भर्खर एकचोटि जाँदैछ आज।
कति रहेछ अरे?
दुईचोटि।
एकचोटि।
दुईचोटि। अस्ति आएर काफला खाएको चाहिँ बिर्सिस् यत्रो छिटो? हँ? ड्याक्सी मोटी। छिटो आइज न, यो चाहिँ यस्तै ठगिरहन्छ कि। म चाहिँ छिटो छिटो हिँडेको गर्छु। झोला पनि सबै चुटियो, झोला पनि। मेरो 30-60 रुपियाँ मात्रै खेरेको। सामान बोक्नु पनि नमिल्ने। ओइ जति हिँड्यो एक स्टेप हिँड्यो प्राप्तै गएको गएको गर्छ झोला। के बोलिस् अरे तैँले? फेरि बोल। मलाई सुन्नेहरूले कहाँ छोडो छोडो। ओइ सोनिया पर्खिन हौ, एकछिन बसेको थिएँ। केटी त कहाँ कुदेर गयो गयो, बाटोमा बिर्स्यो भने नि ऊ तल पो बसिरहँदो रहेछ। गर्मीमा हिँड्नु सकिनँ हौ भन्दा पनि एकछिन बसेको थिएँ म त्यहाँ। ओइ कता हो बाटो? उता पो रहेछ। हत्तैका बाटो बिर्सेँ म। ओइ झन्डै लडिन हौ। यस्तो चिप्लो छ नि यहाँ, ल्याउ ल्याउ भन्छ कि के भन्छ यसलाई। यहाँ हेर्नु, ऊ त्यहाँ पर पर्खिरहन्थ्यो मलाई। आएर फोन चलाइरहँदो रहेछ। मैले पनि फोन नै चलाइरहन्थेँ, छोडेर आयो हौ। यस्तो चिप्लो छ नि। यो चाहिँ कसको गाउँ हो, कता कता गाउँ हो? किन छोडेर आएको मलाई? हँ?
हिँडे।
कोसँग बोल्नुलाई छोडेर आएको त्यसरी? आज
आफ्नो घर जानुलाई पनि माथि माइत घर जानुलाई पनि आफ्नो घर मुनि बसेको बसेको गरिरहन्छ।
मेरो घर यहाँ छ अरे त, कसरी छ मेरो घर चाहिँ? मेरो घर यहाँ छ त। हँ?
आफ्नो घर जानुलाई पनि माइत, ए आफ्नो घर, माइत घर जानुलाई पनि।
के भन्छ को माइत घर पाउनु भने मेरो घर नि जन्म घर न। बिहे नगरी चाहिँ माइत घर चाहिँ हुँदैन है। यहाँ यस्तो भयो, झोला बोकेको त दुखो निक्लिएन।
के गरेको त?
निस्किएन दुखो हौ। आयो सोनिया निस्किएन पनि बिस्तारै। हँ? अनि जुम गरेर देखाउनु पर्ने भयो यहाँ भिडियोमा, अनि हातमा सामान छ अनि
भित्र चाहिँ किन बनाउनु पऱ्यो त?
मन लागेर नि होइन, भाइरल पो भइहाल्छु कि कतै, सपोर्ट नै गर्दैन कसैले, तर मलाई कहाँबाट हुनु, एक भ्युज पनि जाँदैन हौ, कर्मले जान्छ।
मैले दुई लाइक हाने, दुई सब्सक्राइब हान्छ क्या।
धन्न धन्न। तैँले त्यति त हान्ने नि, एकजनाले त्यति हान्नु भने राम्रो। सब्सक्राइब पनि गर्दैन, 1K ए 1K channel भन्छ।
गरिदिन्छु अनि पारेर।
के अरे? छाडा न है, एकदमै छाडा छ, कति छाडा बोल्दैन हौ। म त धन्नले बोल्दिनँ र मात्रै।
के थाहा बोले?
1K subscriber कहिले पुग्छ त्यसको प्रतीक्षामा छु। 1K।
के दिन्छस् भन् त?
हँ?
1K पुग्यो भने के दिन्छस्?
तैँले पुऱ्याइदिन्छस् पुऱ्याइस्। 100 सब्सक्राइबर त पुऱ्याइदिँदैनस्।
मलाई ज्वाइँलाई भनेर।
जुवाई खोजिदिएको छस्? यसले मलाई जुवाई खोजेको छ अरे। ल ल, छिटो छिटो यसो
जान्छ हेर नि मस्केको फेरि।
यसो उ गरिहाल न, मलाई पनि देखाइहाल। मैले तँलाई के भने अरे? हँ, छिटो नै।
दिदी।
मैले के भने तँलाई अघि?
के भने?
के भने?
के?
के भने मैले? बाटो चाहिँ यस्तो छ है। तेरो गाउँमा चाहिँ घाम पनि के खालको लागेको यो लाग्नु नजानेको।
ओइ, मलाई एउटा किने न।
के?
चोखो बाइक।
चोखो भाइ? के भाइ अरे? चोखो भाइ। यहाँबाट झनै डुङ भएर डुङ डुङ नै पुग्यो है। यहाँबाट झनै डुङ भएर डुङ डुङ नै पुग्यो। हजुर।
चोखो बाइक किने खान।
चोखो पाइ? चोखो एकदम चोखो पाइ, धमिलो पाइ किन हुँदैन? जुठो पाइ, जुठो पाइ किन्दा हुँदैन?
रिसिहालेँ म।
आइ, के के जिस्किन्छ? म सिरियसली हो, एकदमै जिस्किने चलन छैन नि त मेरो बच्चा बच्चीहरू जस्तो। सोनिया, हात दुख्यो आएको त फेरि यसरी बढेको भिडियो मैले। कसले के भन्छ अरे? मेरो टाउको मैसँग छ होइन त? मेरो टाउको मैसँग छ है गाइज।
गर्दिनँ के?
नभन। मैले चाहिँ
किन बाँध्नु त?
केले यो झोलाको एउटा कान चुटेको छ, ऊ यसले बाँधौँ न। कसले कपाल छोडेर आउनु लाग्यो? आइज लु यहाँ, छिटो आइज है। यसले बाँधिदिन्छु उसले झोलाकोले। राम्रै चाहिने अरे। त्यसो भए म झोलाकोले बाँध्नु, तँलाई लापर्दिनु। चाहिँ हामी पहिले एटसम्म पढेको स्कुल है, सानोदेखि स्कुल पढेको सेरा स्कुल। स्कुलको नाम। अनुमति बिना पस्नु जानु त। यहाँ छिरिसकेको छौँ। यहाँ चाहिँ यस्तो छ, राम्रो भएको छ है आजभोलि त यो स्कुल। सोनिया, कस्तो हो देख त, म कस्तो भयो? कति पछि आएको यहाँ हामी।
के कस्तो? हामी?
8 पढिसकेर।
8, 9, 10, 11, 12।
अस्ति पनि आएको हुन्छ। हामी 8सम्म सँगै पढेको नि।
4 घन्टा होइन? ए,
4 घन्टा भन्नु अरे। लाकुरीको फेद अझै रहेछ यहाँ, कस्तो बसिन्थ्यो होला।
यहाँबाट अनि खानेको बिर्सिस्?
हामी पहिले सानोमा एकचोटि यो ऊ वारपार कुदेको चाहिँ थाहा छ? थाहा छैन।
एक्जाम दिएको बिर्सिस्?
इक्जाम दिएको बिर्सिस्? खोइ, म चाहिँ सानोमा केही याद छैन, अहिले पनि कहाँबाट ठुलो हुनु, बिर्सिहाल्छु। एक वर्षमा सबै कुरा बिर्सिन्छु म, होइन त?
ए, हाम्रो यहाँ तर्साउँछ भन्थ्यौ नि।
खोइ फोटो आइज न, अझ देखाउनु छ सबै ड्रेस त।
ए, होइन।
ए, यो त फुल रोप्ने पो रहेछ नि, फुल पो रोपेको रहेछ त नि।
आउने।
ओहो, ओइनाकाहरूलाई चाहिँ कसले यस्तो गरेको? म चाहिँ मेरो गाउँमा अघि नै इन्ट्री भइसकेको छु। यतानिर हेर न, फोन चलाएको चलाएको गर्छ अरे के।
मैले
पानी यस्तो दामी छ नि। सामान थपेर ल्याएको फेरि।
लङ्का जाने बाटो थियो नि।
अँ।
लङ्का जाने बाटो थियो नि।
के गर्नु भएको? ए ह, चलाउनु भएको? हो हो, चलाउनु भएको। आई, यहाँ कस्तो दुःख अरे, म भ्लग बनाइरहेको छु नि सोनिया, हेर्न मेरो दुःख। आजभोलि चाहिँ पानी छ कि यिनीहरू पानी नै माथि माथिको पानी जान्छ नि हाम्रो खेतमा पछि धान रोप्ने बेला। सुनिस्, यतातिरको माथि माथितिरको पानी, यतैको पानी क्या तल खेतमा जान्छ कि
सुन्देलको भनेको सुन्देल।
धान रोप्दाखेरि। अनि आजभोलि चाहिँ छ छ्यापछुपी पानी, पछि चाहिँ हुन्छ हुँदैन। म घर पुग्नु लागिसकेँ साथीहरू, अब पुग्नु आँटिसकेँ। कस्तो हुँदैछ तेरो अनि मनमा?
खुट्टा बाङ्गिन आँट्यो क्या घर पुग्न आँटेपछि।
मेरो यहाँ एकदमै भारी। हेर्नुहोस्, अनि यो चाहिँ विश्वको सबैभन्दा अग्लो झरना अनि ठुलो झरना हो भन्नुपर्दा वास्तवमा। के भनिस् तैँले? के भनिस् है? गाली बोल्छस्? यत्रो ठुलो मान्छे भइहालेर, ए बच्चा बच्ची भइहालेर।
झरना हेर्नु, विश्वको सबैभन्दा ठुलो झरना हो यो। यसको नाम भदौरे झरना। मैले नामाकरण गरिदिइसकेको छु। त्यहाँ सबैले भदौरे झरनालाई दर्शन गर्ने। के गर्नु अरे? कहाँ? कहाँबाट कहाँ आएर? हँ? यहाँनिर डाँडामा आएर? किन घरबाट गर्नु मिल्दैन? के अरे? देखिँदैन त। हेर्नु, दामी देखिरहेको रहेछ भ्यू त। आमामामा, साथीहरू हेर्नु त। हेर्नुहोस् भने यहाँबाट कस्तो दामी देखिन्छ मोबाइलबाट झन् साह्रो। देखिस्? दामी रात पर्न आँटेको भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ कि। दामी देखिरहेको रहेछ। ल हेर्नु चट्ट लाएर। हँ? हजुर? हँ? नबिसाउने भनेको? बिसाउनु भए बिसाउँ न। म चाहिँ घर आइपुगिसकेँ अनि है, आइपुगिसकेँ अनि फाइनली, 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 आइसकिसकेँ म चाहिँ घर। यता भएर कि यत्रो दिन तेरो खबर के थियो? यत्रो दिन भन्दा पनि झन्डै एक दिन, एक दिन। खबर के छ भन्न? छिटो यता हेर। नमस्ते गरियो कान हल्ला फेर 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 फेर। ओ गुड। हेलो पिपी, कहाँ हुनुहुन्छ? हामी त आइसक्यौँ त। के गर्नु भएको? आमा। हजुर, देखाइसकेँ पिपीलाई पनि। आमा! खोइ कता हो? आइपुग्यो है लु घर। अनि हामी चाहिँ आइपुगिसक्यौँ। के भयो? यस्तो राम्रो छ नि हात। हामी चाहिँ रात पऱ्यो, अब चाहिँ आइपुग्यौँ। हामी चाहिँ अब फाइनली भनौँ न घर आइपुगिसक्यौँ। सोनीहरू घरबाट हिँडेर।
कतिमा आए?
2-3 वर्ष होला कि कतिमा भयो?
4 वर्ष भइसक्यो बाँकी लगाएको।
चार? म चाहिँ घर आइपुगिसकेँ साथीहरू। अनि अब केही भन्छस्? आइपुगेँ म रेवतीको घर। कस्तो भयो त यहाँसम्म आउँदाखेरि भन् त एउटा कुरो। भन्न, भन्, छिटो भन्न, छिटो भन्न। हँ? ए, कुट्नु खोज्यो यो त, बोल्दै बोल्दैन हौ।
गमला नि क्या?
गमला छ।
अनि रोपेको रहेछ नि त।
छाता त छोडिसकेँ मैले, उभै पो छोडेछु मेरो छाता।